ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। मानवभित्रको अदृश्य शक्ति, चेतनाको मौन सामर्थ्य। प्रिय साधकजीहरू, मानव शरीरमा एउटा यस्तो शक्ति छ जुन देखिँदैन, जुन मापन गर्न सकिँदैन, जसको बारेमा धेरैलाई थाहा नै हुँदैन, तर जसले जीवन नै रूपान्तरण गर्न सक्छ। आज हामी यही अदृश्य शक्तिको रहस्यबारे कुरा गर्दैछौँ। पहिलो, मानवसँग भएको अदृश्य शक्ति के हो? मानवसँग भएको अदृश्य शक्ति कुनै चमत्कार वा बाह्य वस्तु होइन। यो मानवको आन्तरिक चेतनात्मक सामर्थ्य हो। यसलाई चेतना अर्थात् कन्सियसनेस, अवेरनेस, आत्मिक ऊर्जा, इनर पावर, सोल इनर्जी, अन्तर्ज्ञान, इन्ट्युसन, इच्छा शक्ति र सङ्कल्प शक्ति, विल पावरका रूपमा अनुभव गर्न सकिन्छ। जब मन शान्त र सजग हुन्छ, प्राण सन्तुलित हुन्छ र चेतना स्पष्ट हुन्छ, तब यो शक्ति स्वतः सक्रिय हुन थाल्छ। यही शक्तिले मानिसलाई सही गलत छुट्याउन, कठिन परिस्थितिमा धैर्य राख्न, डरभन्दा माथि उठ्न, जीवनलाई अर्थपूर्ण दिशामा लैजान सक्षम बनाउँछ। देख्न नसकिने भए पनि यसको प्रभाव निर्णय, व्यवहार, ऊर्जा र जीवन परिणाममा स्पष्ट देखिन्छ। यसैले यसलाई मन, प्राण र चेतनाको संयुक्त सूक्ष्म शक्ति भनिन्छ। उपनिषदमा भनिएको छ, मुण्डक उपनिषदका प्रसिद्ध मन्त्र नायत्मान बलहीनेनं लभ्य न च प्रमादात तपसो वाप्य लिङ्गात यतै रूपाय यतते यस्तु विद्वा यस्तै स आत्मा विशेष ब्रह्मधाम। अर्थात् यो आत्मा बलहीन, ध्यानहीन वा प्रमादयुक्त अर्थात् अज्ञान, असावधान व्यक्तिद्वारा प्राप्त हुँदैन, न त अनियमित लिङ्ग सन्यास सङ्केत बिना गरेको तपस्याबाट। तर जो विद्वान व्यक्तिले यी उपाय अर्थात् बल, एकाग्रता, अनुशासनद्वारा प्रयत्न गर्छ, उसकै लागि यो आत्मा ब्रह्मधाममा प्रवेश गर्छ। यसको अर्थ यदि हाम्रो मानसिक, भावनात्मक र नैतिक शक्ति कमजोर छ भने हामी चेतना, अन्तर्ज्ञान वा आत्मिक ऊर्जा जस्ता गहिरा स्तरका शक्तिहरूलाई अनुभव गर्न सक्दैनौँ। यही कारणले उपनिषदले भन्छ कि आत्मशक्ति अभ्यास, अनुशासन, संयम र इच्छा शक्तिको माध्यमबाट मात्र प्राप्त हुन्छ। बल भनेको केवल शारीरिक क्षमता मात्र होइन, यसमा समानुपातिक मानसिक स्थिरता, भावनात्मक सन्तुलन, धैर्य र विवेक पनि आवश्यक हुन्छ। जब व्यक्ति यी गुणहरूमा दृढ हुन्छ, तब उनी आफ्नो अदृश्य शक्ति, चेतना, प्राणशक्ति, अन्तर्ज्ञान र सङ्कल्प शक्तिको अनुभव गर्न सक्षम हुन्छ। दोस्रो, किन यो शक्ति आफैलाई पनि थाहा हुँदैन? यो शक्ति आफैलाई पनि प्राय थाहा नहुने मुख्य कारण मानवको ध्यान बाहिरतिर केन्द्रित हुनु हो। हामी प्राय आफ्नो जीवनको सबै समय बाह्य सफलता, धन, पद, सामाजिक प्रतिष्ठा र अरूको मूल्याङ्कनमा ख्याल राख्छौँ। यसले हाम्रो मन चञ्चल बनाउँछ र चेतनाको गहिरो तह ढाकिन्छ। जब चेतना ढाकिन्छ, हाम्रो अदृश्य शक्ति अर्थात् चेतना, प्राणशक्ति, अन्तर्ज्ञान, इच्छा शक्ति सुप्त अवस्थामा रहन्छ। यो अवस्था सूर्य र बादलको समान छ। सूर्य ढाकिएको छ भने पनि हराउँदैन, केवल देखिँदैन मात्र। यसरी शक्ति मानवभित्र सधैँ उपस्थित हुन्छ, तर हाम्रो अवधान बाहिरतिर हुँदा त्यसको अनुभूति हुँदैन। यस अदृश्य शक्तिको प्रमुख विशेषताहरू। पहिलो, शान्त र मौन स्वरूप। साँचो अदृश्य शक्ति कहिल्यै चर्को हुँदैन। यो प्रदर्शन वा बाह्य क्रियाबाट मात्र पहिचान हुने शक्ति होइन। यसको प्रभाव मौन र स्थिर तरिकाले काम गर्छ, जुन मानिसले अनुभूत मात्र गर्न सक्छ। शक्ति चिच्याएर वा जोर गरेर उत्पन्न हुँदैन, बरु आन्तरिक सन्तुलन, एकाग्रता र मानसिक स्थिरताबाट प्रकट हुन्छ। यही कारणले गुरुहरूले ध्यान, मौन साधना र आत्मअनुशासनलाई शक्तिको मुख्य आधार मान्नुभएको हो। दोस्रो, डरभन्दा परको अवस्था। अदृश्य शक्ति जागृत व्यक्तिको मन डरको सीमा पार गर्न सक्षम हुन्छ। जब चेतना गहिरो तहसम्म सक्रिय हुन्छ, डर, चिन्ता र असुरक्षा स्वतः पग्लिन थाल्छन्। यो शक्ति व्यक्तिलाई बाहिरी परिस्थिति वा चुनौतीको भयभन्दा माथि उठ्न सहयोग गर्छ। मानिस जब आफ्ना डर र मानसिक बाधाहरूलाई छोड्छ, तब भित्री शक्ति स्वतः प्रकट हुन्छ र साहस, धैर्य तथा स्थिरताको अनुभूति दिन्छ। तेस्रो, परिस्थितिभन्दा ठुलो। यो शक्ति बाहिरी परिस्थिति वा समस्यामा आधारित हुँदैन। समस्या जहिले पनि बाहिर हुन्छ, तर शक्ति भित्रै जन्मन्छ। जब मानिस आफ्नो चेतना, प्राण शक्ति र अन्तर्ज्ञानसँग जुड्छ, तब कुनै पनि चुनौतीले उसलाई डोर्याउन सक्दैन। यही कारणले जीवनका कठिनाइहरू बाहिरी घटनाहरूको रूपमा मात्र देखिन्छन्, तर भित्री शक्ति ती चुनौतीभन्दा ठुलो र स्थायी हुन्छ।
चौथो, प्रेम, करुणा र सङ्कल्पसँग सम्बन्ध। अदृश्य शक्ति प्रेम र करुणाबाट बढ्छ, जबकि घृणा, अहङ्कार, क्रोधले यसलाई कमजोर बनाउँछ। यस शक्ति र सङ्कल्प बीच गहिरो सम्बन्ध हुन्छ। जब मन, वचन र कर्म एक दिशामा केन्द्रित हुन्छ, तब शक्ति स्वतः सक्रिय हुन्छ। यही संयोजनले मानिसलाई आध्यात्मिक जागरण, मानसिक स्थिरता र अन्तर्ज्ञान प्राप्त गराउँछ, जसले जीवनमा स्पष्ट निर्णय, साहस र स्थिरता सुनिश्चित गर्छ। चौथो, यो शक्तिको ज्ञान कसरी प्राप्त गर्न सकिन्छ? मौन अभ्यास। अदृश्य शक्ति अनुभव गर्नको लागि पहिलो र आधारभूत उपाय हो मौन अभ्यास। दिनको केही समय लगातार बोल्न, मोबाइल प्रयोग गर्न, प्रतिक्रिया दिनबाट स्वतः रोक्नु महत्त्वपूर्ण हुन्छ। यस क्रममा बाह्य उत्तेजना कम हुँदा मनभित्र शान्तितर्फ झुक्छ। मौन अभ्यासको दौरान चेतना आफै बोल्न थाल्छ। साधकले आफ्ना विचार, भावना र सूक्ष्म अनुभूतिहरूलाई स्पष्ट रूपमा महसुस गर्न थाल्छ। बाहिरी संसारको अवरोध कम हुँदा अदृश्य शक्ति, जसलाई प्राय अन्तर्ज्ञान, आत्मिक ऊर्जा र चेतनाको रूप मानिन्छ, सक्रिय हुन थाल्छ। यस अभ्यासले केवल मानसिक शान्ति मात्र दिन्छ भनी होइन, यसले भित्री दृष्टि, स्पष्टता र निर्णय क्षमता वृद्धि ल्याउँछ। मानिसले आफ्नो वास्तविक इच्छा, संवेदना र शक्ति चिन्न थाल्छ। दोस्रो, ध्यान। ध्यान भनेको बाह्य वस्तु वा दृश्य हेर्ने अभ्यास होइन। यो आफूलाई देख्ने, बुझ्ने र अनुभव गर्ने प्रक्रिया हो। ध्यान गर्दा साधकले आफ्नो श्वास, मन र भावनाहरूमा पूर्ण उपस्थिति रहन्छ। प्रत्येक श्वास प्रश्वासमा जीवनको प्रवाह महसुस गरिन्छ। मनमा उठेका विचारहरूलाई अवलोकन गरिन्छ र आउने भावना जस्तो क्रोध, डर, इच्छा वा आनन्दबाट भाग्ने होइन, तिनीहरूको स्रोत बुझ्ने प्रयास गरिन्छ। यस प्रक्रियाले चेतनालाई भित्री तहमा केन्द्रित गराउँछ, अन्तर्ज्ञान र आत्मिक स्पष्टता बढाउँछ र मानसिक स्थिरता, मानसिक शारीरिक सन्तुलन तथा अदृश्य शक्ति जागृत गर्न सहयोग पुर्याउँछ। तेस्रो, स्व अवलोकन। अदृश्य शक्ति अनुभव गर्नको अर्को मुख्य उपाय हो ध्यान भन्नाले बाह्य वस्तु वा दृश्य हेर्ने, आफूलाई हेर्ने र बुझ्ने हो। ध्यान गर्दा प्राय श्वास, मन र भावनाहरूमा सचेत रहनुपर्छ। श्वास हेर्नु भनेको प्रत्येक श्वासमा जीवनको प्रवाह उपस्थितिको अनुभूति गर्नु। मन हेर्नु भनेको आउने विचारहरूलाई नियन्त्रण वा भाग्ने बिना अवलोकन गर्नु। भावना आउँदा भाग्नु होइन, बुझ्नु। क्रोध, डर, इच्छा वा आनन्द जस्ता भावनाहरूलाई स्वीकार्नु र तिनको स्रोत बुझ्नु। यस प्रक्रियामा चेतना आफ्नो गहिरो तहमा केन्द्रित हुन्छ र भित्री शक्ति, अन्तर्ज्ञान र आत्मिक ऊर्जा अनुभव हुन थाल्छ। ध्यानले केवल मानसिक शान्ति मात्र दिन्छ भनी होइन, यसले आत्मिक दृष्टि, स्पष्ट निर्णय क्षमता र जीवनप्रति गहिरो समझ पनि प्रदान गर्छ। चौथो, सेवा र समर्पण। अदृश्य शक्ति जागृत गर्ने अर्को प्रभावकारी उपाय हो निस्वार्थ सेवा र समर्पण। जब हामी अरूको भलाइका लागि बिना कुनै स्वार्थको सेवा गर्छौँ, हाम्रो अहङ्कार पग्लन थाल्छ। अहङ्कार घट्दा मोहको सीमित भावना हराउँछ र चेतनाको मार्ग खुल्छ। यही क्रममा अदृश्य शक्ति स्वतः सक्रिय हुन्छ। यो शक्ति प्रेम, करुणा, सहिष्णुता, धैर्य र मानसिक स्थिरताको रूपमा प्रकट हुन्छ। सेवा र समर्पणले केवल बाहिरी जीवनमा मात्र प्रभाव पार्दैन, यसले मन, चेतना र आत्मिक ऊर्जासँग प्रत्यक्ष सम्पर्क गराउँछ। जहाँ अहङ्कार कम हुन्छ, त्यहाँ शक्ति बढ्छ, अन्तर्ज्ञान स्पष्ट हुन्छ र व्यक्ति आफ्नै जीवन र निर्णयमा स्पष्ट दृष्टि पाउँछ। मानवले अदृश्य शक्ति प्रयोग गरेको उदाहरणहरू। उदाहरण 1, गौतम बुद्धसँग कुनै सेना थिएन, कुनै हतियार थिएन, तर उनको चेतनाको शक्ति अतुलनीय थियो। उनी आफ्ना शब्द, शिक्षा र ध्यान मार्फत मानिसको मनमा स्थायी परिवर्तन ल्याउन सक्षम भए। 2500 वर्षपछि पनि उनका शिक्षा र उपदेश जीवित छन्, जसले बताउँछ कि साँचो शक्ति बाहिरी साधनमा होइन, चेतना र अन्तर्ज्ञानमा आधारित हुन्छ। दोस्रो उदाहरण, महात्मा गान्धीको हातमा बन्दुक थिएन, तर उनको अदृश्य शक्ति, अहिंसाको शक्ति विश्वलाई प्रभावित गर्न सक्षम भयो। उनले संसारको सबभन्दा ठुलो साम्राज्यलाई बिना कुनै युद्ध झुकाउन सके। यहाँ देखिन्छ कि शक्ति केवल भौतिक क्षमता वा युद्धको कौशलमा मात्र होइन, निष्कलङ्क मन, प्रेम र दृढ सङ्कल्पमा पनि निहित हुन्छ। उदाहरण 3, सामान्य मानिसमा पनि अदृश्य शक्ति अविश्वसनीय रूपले प्रकट हुन्छ। जस्तो एक आमा आफ्नो बच्चाको लागि असम्भव लाग्ने शक्ति देखाउँछ। त्यो शक्ति मांसपेशीमा आधारित छैन, यो आत्मिक सङ्कल्प, प्रेम र अन्तर्ज्ञानमा आधारित शक्ति हो। यसले देखाउँछ कि जब चेतना, प्रेम र सङ्कल्प सँगसँगै सक्रिय हुन्छ, तब मानिसले अदृश्य शक्ति प्रयोग गरेर असाधारण कार्य गर्न सक्छ। अदृश्य शक्ति जागृत गर्ने सरल उपायहरू। संक्षेपमा, दैनिक 10 देखि 15 मिनट ध्यान। अदृश्य शक्ति जागृत गर्ने पहिलो सरल उपाय हो दैनिक ध्यान अभ्यास। दिनको 10-15 मिनट आफ्ना विचार र भावनालाई निरीक्षण गर्दै बस्नुले मनलाई स्थिर बनाउँछ। जब मन स्थिर हुन्छ, चेतना गहिरो तहसम्म सक्रिय हुन्छ र भित्री शक्ति, अन्तर्ज्ञान, आत्मिक ऊर्जा र स्पष्ट दृष्टि अनुभव गर्न सकिन्छ। दोस्रो, सचेत श्वास। ध्यानसँगै सचेत श्वास अभ्यास गर्नु अत्यन्त प्रभावकारी हुन्छ। प्रत्येक श्वास प्रश्वासमा पूर्ण उपस्थिति रहँदा मनको चञ्चलता कम हुन्छ। यसले चेतनालाई भित्री गहिराईमा केन्द्रित गराउँछ र अदृश्य शक्ति सक्रिय हुन सहयोग पुर्याउँछ। 3, प्रतिक्रियाभन्दा पहिले 3 सेकेन्ड मौन। जब कुनै घटना वा चुनौतीमा प्रतिक्रिया दिनु अघि 3 सेकेन्डको मौन राखिन्छ, तब मनले प्रतिक्रिया मात्र होइन, स्थिति बुझ्ने क्षमता विकास गर्छ। यसले विचारपूर्वक निर्णय लिन सहयोग गर्छ र शक्ति अनुशासनमा प्रयोग गर्न सजिलो बनाउँछ। चौथो, दैनिक आत्मसमीक्षा। दिनभरका अनुभव, भावनाहरू र व्यवहारको आत्मसमीक्षा गर्नुले चेतनाको विकास गर्छ। यस अभ्यासले हामीलाई आफ्नो मन, इच्छा र सङ्कल्प बुझ्न मद्दत पुर्याउँछ। आत्मसमीक्षा गर्दा अदृश्य शक्ति प्रष्ट रूपमा महसुस हुन थाल्छ। 5, कृतज्ञता अभ्यास। प्रत्येक दिनका ससाना घटनाहरूमा कृतज्ञता व्यक्त गर्नुले चेतनामा सकारात्मक ऊर्जा ल्याउँछ। कृतज्ञता अभ्यासले मानसिक अशान्ति घटाउँछ, प्रेम र करुणालाई बढाउँछ र अदृश्य शक्तिलाई सक्रिय बनाउँछ। 6, अहङ्कार घटाउने सेवा। अन्ततः अहङ्कार घटाउने निस्वार्थ सेवा सबभन्दा शक्तिशाली उपाय हो। जब हामी अरूको भलाइका लागि बिना स्वार्थको सेवा गर्छौँ, चेतना खुल्छ र अदृश्य शक्ति जागृत हुन्छ। सेवा गर्दा म घट्छ, प्रेम र करुणा बढ्छ र शक्ति स्वतः सक्रिय हुन्छ। निष्कर्ष सार। प्रिय साधक मित्रजीहरू, हामी प्राय आफूलाई कमजोर र असक्षम वा बाहिरी परिस्थितिको बन्दी ठान्छौँ, तर सत्य यो हो कि तपाईँ कमजोर हुनुहुन्न र तपाईँ केवल शारीरिक शरीर मात्र होइन, तपाईँभित्र मौन शक्ति, अपार चेतना र जीवन बदल्ने क्षमता छ। सर्वशक्तिमान शक्ति तपाईँभित्र विद्यमान छ, तर यो जागृत हुनु आवश्यक छ। यसलाई प्रमाणित गर्न बाहिरको देखिने साधन आवश्यक छैन। केवल तपाईँको ध्यान, आत्म अनुशासन, सेवा र मौन अभ्यासले यसलाई सक्रिय बनाउँछ। अन्तिम सन्देश सरल छ तर गहिरो। तपाईले खोजिरहनु भएको शक्ति बाहिर छैन, त्यो तपाईले चुपचाप बस्दा तपाईभित्र आफै प्रकट हुन्छ। यसैले आफ्नो भित्री संसारमा ध्यान दिनुहोस्, मनलाई स्थिर बनाउनुहोस्, प्रेम र करुणाबाट कार्य गर्नुहोस्। यही अभ्यासले तपाईँको अदृश्य शक्ति जागृत गराउँछ र जीवनमा स्पष्ट दृष्टि, साहस र अन्तर्ज्ञान ल्याउँछ।